साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ ज्ञान घन्टी युट्युब च्यानलमा। आज चाहिँ मैले लोकसेवाको पाठ्यक्रममा रहेर विज्ञान तथा प्रविधि च्याप्टरबाट लोकसेवामा विगतमा सोधेका तथा सोध्न सम्भावित सामान्य ज्ञानतर्फको प्रश्न उत्तर लिएर उपस्थित भएको छु। यदि तपाईहरूलाई यो भिडियो लाइक मन परेको छ भने लाइक तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै यस्तै सामग्रीहरू हामी अति सम्भावित महत्त्वपूर्ण सामग्रीहरू यहाँहरू समक्ष ल्याउने जमर्को गरेको छौँ। र यसै गरी आजको फर्स्ट प्रश्न रहेको छ, विज्ञान भनेको के हो? साथीहरू, पहिला चाहिँ हामीले कन्सेप्ट क्लियर हुँदै हुँदै गयो भने हाम्रो एउटा बेस बन्दै जान्छ पढाइको, त्यसैलाई आधार मानेर यो प्रश्न उत्तर बनाइएको छ। र आजको पहिलो प्रश्न रहेको छ, विज्ञान भनेको के हो? उत्तर, विज्ञान भनेको के हो भने संसार, प्रकृति, ऊर्जा, ब्रह्माण्ड आदिको बारेमा सत्य खोज गर्ने, अध्ययन गर्ने र परीक्षण गर्ने व्यवस्थित प्रक्रिया चाहिँ एउटा विज्ञान रहेको छ। र यसै गरी अर्को रहेको छ, प्रविधि भनेको के हो? प्रविधि भनेको चाहिँ विज्ञानबाट प्राप्त ज्ञान, सिप, सिद्धान्त, तथ्यलाई व्यावहारिक जीवनमा उपकरण, प्रणाली, मेसिन, तरिका वा प्रक्रिया निर्माण गरी प्रयोग गर्ने कार्य हो। विज्ञान भनेको चाहिँ खोज्ने कार्य हो भने त्यसलाई इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ प्रविधि रहेको छ। त्यसै गरी अर्को रहेको छ, विज्ञान तथा प्रविधिको विकासक्रम कहिलेदेखि विकास भएको हो भनेको छ। यो चाहिँ हाम्रो प्रारम्भिक युगदेखि ईसापूर्व 3000 वर्ष अघिदेखि नै सुरु भएको छ साथीहरू। र प्रारम्भिक युगमा के के आविष्कार भएका थिए भन्यो भने ढुङ्गाका औजार, आगोको प्रयोग, काठका हात हतियारहरू थिए। र यसै गरी अर्को प्रश्न रहेको छ, आर्किमिडिजको जन्म कुन देशमा भएको थियो भन्यो भने ग्रिसमा भएको थियो। कहिले भएको थियो भने ईसापूर्व 287मा भएको थियो। यसै गरी अर्को प्रश्न रहेको छ साथीहरू, आर्किमिडिजलाई के उपनामले पनि चिनिन्छ भनेर भने गणितका पिता भनेर पनि आर्किमिडिजलाई चिनिन्छ। त्यसै गरी र ज्यामितीय राक्षस भनेर कसलाई चिनिन्छ भने यो पनि आर्किमिडिजलाई नै चिनिन्छ। र अर्कै यसै गरी युक्लिडका चेला भनेर कसलाई चिनिन्छ भन्यो भने यो पनि आर्किमिडिजलाई नै चिनिन्छ। पाइको मान पत्ता लगाउने को हुन् भन्यो भने आर्किमिडिज रहेका छन्। र यसै गरी वृत्तको क्षेत्रफल निकाल्ने सूत्र कसले पत्ता लगाएका हुन् भन्यो भने यो पनि आर्किमिडिजको लगाएका हुन्। यसै गरी वर्गमूलको मान पत्ता लगाउने सूत्र कसले पत्ता लगाएका हुन् भन्यो भने आर्किमिडिजले पत्ता लगाएका हुन्। र आर्किमिडिजको जीवनी लेख्ने को रहेका थिए भने आर्किमिडिजको जीवनी चाहिँ हेरोडोटसले लेखेका थिए। त्यसै गरी अर्को रहेको छ, उत्तोलक, घिर्नी, पेच, ऐना, लेन्स, गुलेली कसले पत्ता लगाएका थिए भन्यो भने यो पनि आर्किमिडिजले लगाएका थिए। र यसै गरी अर्को रहेको छ, आर्किमिडिजको मृत्यु कहिले भएको थियो भन्यो भने ईसापूर्व 212मा भएको थियो। अनि यसै गरी अर्को रहेको छ, हत्या गरेर मृत्यु हुने वैज्ञानिक को थिए भन्यो भने यो पनि आर्किमिडिजको चाहिँ हत्या भएको थियो। र अर्को प्रश्न रहेको छ, भौतिकशास्त्र तथा दूरबीनका पिता भनेर कसलाई चिनिन्छ भन्यो भने यो चाहिँ ग्यालिलियो ग्यालिलीलाई रहेको छ। अनि ग्यालिलियो ग्यालिलीको जन्म कुन देशमा भएको थियो भन्यो भने इटालीको पिसामा भएको थियो। कहिले भएको थियो भने सन् 1564 फेब्रुअरी 15मा नै भएको थियो। त्यसै गरी दूरबीनको आविष्कार कहिले भएको थियो भने सन् 1609मा भएको थियो। पेन्डुलम घडी, थर्मोमिटर, ज्यामितीय कम्पास, बृहस्पतिमा ग्रह उपग्रह पत्ता लगाउने वैज्ञानिक को थिए भन्यो भने यो पनि ग्यालिलियो ग्यालिली रहेको छ। शनि ग्रह मिनारमा गुरुत्व बल, यहाँ मल भएछ साथीहरू, यो चाहिँ बल हो है। बल सम्बन्धी प्वाख र सिक्काको प्रयोग कहिले भएको थियो भने सन् 1509मा भएको थियो। यसै गरी अर्को रहेछ, लिटल ब्यालेन्स नामक पुस्तकका लेखक को थिए भन्यो भने यो पनि ग्यालिलियो ग्यालिली रहेको छ। र सूर्यको वरिपरि पृथ्वी लगायत अन्य ग्रहहरू घुम्दछन् भनेर पत्ता लगाए बापत 70 वर्षको उमेरमा जेल पर्ने वैज्ञानिक को थिए भन्यो भने यो ग्यालिलियो ग्यालिली रहेको छ। र यसै गरी अर्को रहेको छ, पृथ्वी गोलो छ र पृथ्वी स्थिर नभई आफ्नो अक्षमा घुम्दछ भन्ने प्रमाणित गर्ने वैज्ञानिक को थिए भने ग्यालिलियो ग्यालिली। र यसै गरी अर्को कोपर्निकसको सूर्य केन्द्रको सिद्धान्तलाई समर्थन गर्ने वैज्ञानिक को थिए भन्यो भने ग्यालिलियो ग्यालिली रहेका थिए। र महान भौतिकशास्त्री भन्न कसलाई चिनिन्छ भन्यो भने सर आइज्याक न्युटन। सर आइज्याक न्युटनको कुन देशमा जन्मिएका थिए भने इङ्ल्यान्ड बेलायतमा जन्मिएका थिए।
सर आइज्याक न्युटन चाहिँ इङ्ल्यान्ड बेलायतमा जन्मेका थिए। र सर आइज्याक न्युटनको जन्म र मृत्यु कहिले भएको थियो भने सन् 1642 डिसेम्बर 25मा जन्म भई सन् 1727 मार्च 20मा चाहिँ मृत्यु भएको थियो। र यसै गरी अर्को रहेको छ गुरुत्व आकर्षण सम्बन्धी विश्वव्यापी सिद्धान्त पत्ता लगाउने वैज्ञानिक को थिए भनेर सर आइज्याक न्युटन रहेका थिए। र यसै गरी अर्को रहेको छ गुरुत्व आकर्षण सम्बन्धी विश्वव्यापी सिद्धान्त कहिले पत्ता लगाएको थियो भनेर सन् 1686मा पत्ता लगाएको थियो। त्यसै गरी अर्को रहेको छ गुरुत्व आकर्षण विश्वव्यापी नियम केसँग सम्बन्धित छ भने स्याउसँग सम्बन्धित रहेको छ। यसै गरी अर्को रहेको छ चालसँग सम्बन्धित नियमहरूको प्रिन्सिपियाको पुस्तक कहिले प्रकाशित भएको थियो भने सन् 1687मा। बाहिरी बल प्रयोग नगरेसम्म स्थिर अवस्थामा रहेको वस्तु स्थिर र गतिशील अवस्थामा रहेको वस्तु गतिशीलै रहन्छ। यो न्युटनको चाल सम्बन्धी कुन नियम हो भने पहिलो नियम रहेको छ। र अर्को रहेको छ गुडिरहेको बसमा ब्रेक लगाउँदा मानिसहरू एक्कासी अगाडि हुत्तिनु न्युटनको चाल सम्बन्धी कुन नियम हो भन्यो भने पहिलो नियम रहेको छ। र यसै गरी अर्को रहेको छ क्रिकेट खेलाडीले बल झुकेर समात्नु न्युटनको चाल सम्बन्धी कुन नियम हो भन्यो भने दोस्रो नियम रहेको छ। यसै गरी अर्को रहेको छ न्युटनको यो चाहिँ दोस्रो नियम रहेको छ। र त्यसै गरी अर्को रहेको छ क्रिया र प्रक्रिया प्रतिक्रिया बराबर तर विपरीत हुन्छ। यो न्युटनको चाल सम्बन्धी कुन नियम हो भन्यो भने तेस्रो नियम हो। चराहरू आकाशमा उड्नु न्युटनको चाल सम्बन्धी कुन नियममा आधारित छ भन्यो भने तेस्रो नियममा रहेको छ। र सूर्यको प्रकाशमा सात रङ हुन्छ भन्ने प्रमाणित गर्ने वैज्ञानिक को थियो भने सर न्युटन आइज्याक। र हरियो, रातो, निलो रङलाई कुन रङले भनेर चिनिन्छ भने प्राथमिक रङ भनेर चिनिन्छ। बेलायती महारानीले कहिले न्युटनलाई सर उपाधिले विभूषित गरेकी थिइन् भन्यो भने सन् 1705मा गरेकी थिइन्। सबै ग्रहहरू सूर्यतिर आकर्षण हुन्छन् भन्ने सत्यता कहिले पत्ता लागेको थियो भन्यो भने सन् 1686मा। साथीहरू, यहाँलाई भिडियो कस्तो लाग्दैछ? यहाँले लाइक, सब्सक्राइब च्यानललाई गर्न नबिर्सिनु होला। यस्तै यस्तै हामीले महत्त्वपूर्ण विषयवस्तुहरू लिएर यहाँहरू समक्ष उपस्थिति हुनेछौँ।